नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। जुरमुराए विप्लव धम्की दिँदैछन् पूर्वश्री 5, दलहरूको ध्रुवीकरण के हो त यसको राज? र युवाहरूको सराहनीय काम पौरखी छन् हात, देख्दैन सरकार छैन कसैको साथ। आम जनता यति बेला संघ र प्रदेशको निर्वाचनमा भोट हाल्न आतुर छन्। संघीय गणतन्त्रलाई संस्थागत गरेर विकास र समृद्धिको पर्खाइमा छन्। राजनीतिक संक्रमण र द्वन्द्वको मारमा परेका जनता दिगो शान्तिको कामना गरिरहेका छन्। तर निर्वाचनको संघारमा देखिएका राजनीतिक परिदृश्यले फेरि मुलुकलाई अस्थिरताको भुमरीमा लाने त होइन भन्ने त्रास छ। सडकमा विप्लवको प्रदर्शन, निर्मल निवासबाट पूर्व श्री 5 गर्जन, केही राजनीतिक दलको निर्वाचन बहिष्कार, सरकार सचिवको सरुवा बढुवा र मन्त्रीको बगाल बढाएर वाम गठबन्धनलाई तह लगाउने खेलमा, निर्वाचनमा होमिएका दलहरूको उस्तै गाई जात्रा, जनताको नाममा राजनीति गर्नेहरूले राजनीतिक चलखेलमा मुलुक र जनताप्रति जाल झेल त गर्नु पर्ने होइन नि।
हरेक ठुला राष्ट्रिय भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यो राष्ट्रियकरण गर्दाखेरि, राष्ट्रियकरण गर्दा हामीले नाम तोकेका छौँ र हामी बाहिर आउँछौँ, तपाईँहरू साथ दिनुहुन्छ? हामीले भनेका छौँ हामी आउँछौँ। मान्छेले भनेका छन् गोली हान्छ, होइन, यिनलाई सडकमा थुतेर यिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। जसले देशको सम्पत्ति जनताले तिरेको करलाई आफ्नो नाममा बनाएर एउटा ग्रुपको नाममा बनाएर खाएका छन्, त्यो सम्पत्ति हाम्रो पार्टीमा होइन, त्यो सम्पत्ति नेपाली जनताको नाममा जम्मा होस्। हामी खुल्ला छौँ र हामी तयार छौँ।
धेरै लामो समयपछि खुल्ला मञ्चबाट आफूलाई खाँटी क्रान्तिकारी भन्ने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव यसरी गर्जे। गणतन्त्रको संस्थागत गर्ने भन्दै राजनीतिक स्थिरता र आर्थिक समृद्धिमा लाग्ने भन्दै संविधान कार्यान्वयन गर्ने भन्दै सरकारले गर्न लागेको सङ्घ र प्रदेशको निर्वाचनलाई लुटको धन्दाको संज्ञा दिए। यो निर्वाचन प्रणालीबाट जनताले मुक्ति नपाउने, मुलुकको समस्या समाधान नहुने उही 52 सालको जनयुद्धकालीन शैलीमा हुङ्कार दिए। सत्तामा बसेर भत्ता खानेहरूको लुटको स्वर्ग ध्वस्त बनाउनु पर्छ भन्दै जनतामा अपिल गरे। प्राकृतिक स्रोत साधन खोला नाला बेच्नेहरूलाई तह लगाइन्छ, छाडिन्न भने। यसै गरी केही दिन अघि लामो समयसम्म मौन बसेका पूर्व श्री पाँचको निर्मल निवासबाट गर्जना आयो। मुलुकमा सङ्घीय गणतन्त्र संस्थागत भएर स्थानीय तहको निर्वाचन सकिएर प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा नागार्जुनमा थन्किएका पूर्व श्री 5 ज्ञानेन्द्र शाहको जनताले चाहे नेतृत्व लिन तयार रहेको अभिव्यक्तिले यति बेला यसै गरी सनसनी मचाएको छ। राजावादी समर्थकहरू राजा आऊ देश बचाऊ भन्दै दीप प्रज्वलन गर्दै पूर्व श्री पाँचको अभिव्यक्तिको स्वागत गरिरहेका छन्। सानो सङ्ख्यामा भेला भएर पनि राजधानीको मुटु र सदरमुकाममा झुन्ड झुन्ड भएर नारा लगाइरहेका छन्।
राजाले देश सङ्कट पर्दाखेरि बचाउने हो। अहिले इमर्जेन्सी लाइट बाल्नुपर्ने बेला भएको छ। राजा एउटा इमर्जेन्सी लाइट हो। King can do no wrong भन्ने सिद्धान्त हुन्छ। राजासँग एउटा इन्भिजिबल पावर हुन्छ, अदृश्य शक्ति हुन्छ। त्यो राजाको अदृश्य शक्ति अहिले अगाडि आइरहेको छ र राजाले त्यो इच्छा शक्तिको आधारमा बोलिबक्सेको।
श्री पाँचले नै छाँट नदेखाएपछि ओइलाएका खाँटी राजावादी भनाउँदाहरूलाई पूर्व महाराजको यो अभिव्यक्तिले के के नपाए गणतन्त्र नै उल्टियो भने चाहिँ उफ्रने बनायो। दरबारको सेवाको नाममा मेवा खाएकाहरूले राहतको महसुस गरे। हिन्दुत्व र राजतन्त्रको नाममा राजनीतिक स्वार्थ पूर्ति गर्ने र जनताको आँखामा छारो हाल्नेहरूलाई पूर्व महाराजको यो वाक्यवाणीले राहतको महसुस भयो। उता वाम गठबन्धनले घेरामा पारेको लोकतान्त्रिक गठबन्धनले हिन्दुत्वको मुद्दालाई चुनावी मसला बनाऊ भनिरहँदा, यस्तै चर्चा चलिरहँदा इतिहासको जन्जिरमा कैद भएका पूर्व राजाको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा नलिने कुरै भएन। उता सिंहदरबारमा मन्त्रीको बगाल बढाएर बिना विभागीय मन्त्रीलाई प्रधानमन्त्री कार्यालयमा थुनेर बसेका प्रधानमन्त्रीज्यूले सञ्चार मन्त्रीलाई गृहमन्त्रीको जिम्मेवारी दिएर निर्वाचनमा सामदाम दण्डभेदको नीति अपनाउन अघि सार्दैछन्। वाम गठबन्धनले पनि समाजवाद र कम्युनिस्ट व्यवस्था आउने कुरा गर्दैछ। कतिपय पार्टीले भने यो निर्वाचन बहिष्कारको घोषणा गर्दैछन्। यो राजनीतिक श्रृङ्खला र परिदृश्य हेर्दा फेरि पनि मुलुक कतै अन्यलताको भुमरीमा फस्ने त होइन भन्ने आशंका र संशय पनि हुन थालेका छन्। उसै त प्रभुको इसारामा चल्ने मुलुक, त्यसैमाथि आँखा झिम्क्याइदिए उफ्रने नेता र राजनीतिक शक्ति हो। सबैले देशको नाममा, जनताको नाममा राणा शासनदेखि पञ्चायत र बहुदलसम्म, राजतन्त्रदेखि गणतन्त्रसम्म, वामपन्थीदेखि दक्षिणपन्थीसम्म सबैले अनेक नारा लगाए, जनताको नाम बजाए, मुलुक र जनतालाई कङ्गाल बनाए, आफूले महल ठडाए, मुलुकलाई रणमैदान बनाए। फेरि लामो अन्यल र राजनीतिक अस्थिरतापछि आर्थिक समृद्धि र राजनीतिक स्थिरताको आशा गरिरहँदा, जनताले नेताहरूप्रति भरोसा गरिरहँदा धमिलो पानीमा कतै यहाँ माछा मार्ने खेल त भएको छैन। आम जनता चनाखो हुनुपर्ने अवस्था आएको छ। एकपछि अर्को गर्दै राजनीतिक नेतृत्वबाट अनेक खेल हुँदा जनतामा अन्यलता र त्रास पनि बढिरहेको छ। कतै फेरि मुलुक अर्को चक्रव्यूहमा फस्ने त होइन भन्ने चिन्ता पनि उत्तिकै छ। त्यसैले अब आवेग र उत्तेजनामा होइन, विवेकमा काम गर्नु पर्यो। शक्ति आर्जन गर्न अनेक हत्कण्डा अपनाउने होइन, मुलुक र जनताको सोझो चिताएर काम गर्नु पर्यो। जता हुरी चले उतै उड्ने भन्दा पनि जनताले पनि मान्छे चिनेर परिस्थिति बुझेर सही काम गर्नेलाई मात्र साथ दिनु पर्यो। राजनीतिक स्वार्थमा डुबेर प्रभुको इसारा र लहै लहैमा कहीँ कतैबाट मुलुक र जनताप्रति खेलबाड नहोस्, सबैले होस पुर्याउनु पर्यो। हाम्रो भन्नु यति मात्रै।
दूरदराजको जिल्ला विकासले पछि परेको ठाउँ, सुदूरको अछाम हो। भौगोलिक विकटतामा केही नौलो काम गर्न निकै कठिन हुन्छ। पर्याप्त बजेट हुँदैन, सरकारी सहयोग पुग्दैन। तर पनि जागरिला युवाहरूले आँट गरे भने केही आश गर्ने ठाउँ भने हुँदो रहेछ। साफेबगर नगरपालिका 1 कालीमाटीका केही युवाले बनाएको वैद्यनाथ कृषि फर्म यस्तै एउटा उदाहरण हो। सरकारी अनुदान छैन, न त सरकारी प्रोत्साहन नै छ, तैपनि युवाहरूले ऋण जोहो गरेर सुदूरपश्चिमका पहाडी जिल्लामै पहिलो माछा पालन केन्द्र स्थापना गरेर देखाइदिए। तर अहिले उनीहरूलाई सरकारी सहारा चाहिएको छ, लगानी खेर जाने डर छ। कृषि मन्त्रालयमा कृषि क्षेत्रको वृद्धि विकासका लागि निकै ठुला ठुला बहस हुन्छन्। अनुदानका नाममा आएको बजेटमा लामो हात गरिन्छ, तर दूरदराजका यस्ता उत्साही युवालाई कसले दिने साथ? सरकारी निकाय किन यति उदासीन?
दर्शकवृन्द, यो अछाम जिल्लाको साफेबगर नगरपालिका वडा नम्बर 1 मा रहेको माछा पोखरी। आँट र जाँगर मचाउन सके धरतीको बाँझो फोर्न सकिन्छ भने झैँ गाउँमा श्रम गरेर पसिना बगाई आर्थिक उपार्जन गर्न सकिन्छ भन्दै केही युवाहरूले स्थानीय वैद्यनाथ बहुउद्देश्यीय कृषि सहकारी संस्था स्थापना गरेर झन्डै 1 करोडको लगानी गरेर माछा पालन व्यवसाय सुरु गरे। पूर्वी पहाडी विकट जिल्लामा लगानीको उस्तै समस्या, जेनतेन दुःखजिलो गरेर ऋण खोजेर माछा पालन व्यवसाय सुरु गरे। विदेशमा श्रम पसिना बगाउनु भन्दा आफ्नै भूमिमा केही गर्ने अठोट गरे। युवाहरूलाई आफ्नै गाउँठाउँमा उद्यम गर्न प्रेरणा दिने, रोजगारीको सृजना गर्ने निश्चय गरे।
असम जस्तो विकट ठाउँमा अब युवाहरूको विदेश जानलाई रोकथाम गर्नको लागि यो हामीले पहल गरेको हो। र यसको सही खास उद्देश्य भनेको अब युवाप्रति लक्षित बेरोजगार समस्या हटाउनको लागि हामीले यो पहल गरेका हौँ। र दुर्गम स्थानमा अहिलेसम्म हाम्रो यो सरकारी पहलबाट कुनै पनि 5 पैसाको पनि सहयोग नभएको हुँदा आगामी दिनहरूमा सहयोगको अपेक्षा राखेको छ।
हेर्दा सामान्य तर सुदूरपश्चिमको विकट र दुर्गम जिल्लामा युवाहरूले यसरी माछा पालन व्यवसाय गर्नु आफैमा अनुकरणीय काम मात्र होइन, चुनौती पनि उत्तिकै छ। 5 वर्ष अघि माछा पालन व्यवसाय गरेका युवाहरूले धेरै समस्या झेले, दुःख बेहोरे। कहिले उत्पादित माछा बजारमा पुर्याउन यातायातको समस्या, कहिले बजारीकरणको अभाव, कहिले लगानीकै समस्या त कहिले माछाका बुरा मरेर उस्तै घाटा। तर पनि उनीहरूले हिम्मत हारेनन्, यो माछा पालन व्यवसाय सुरु गरे। अनि यो माछा पालन व्यवसाय सुरु गरेपछि अहिले गाउँमा सरकारी हाकिमदेखि गैर सरकारी सङ्घ संस्थाका सुकिला मुकिला हाकिम पनि पर्यटक बनेर पोखरी निहाल्न पुग्छन्। यो माछा पोखरी हेर्न आउनेको ताती हेर्दा लाग्छ यहाँ ग्रामीण पर्यटकलाई आकर्षित गर्ने कुनै त्यस्तो गन्तव्य छ। अनि कतिले यो माछा पोखरीमा रमिता हेरेर फर्कन्छन्, कतिले राम्रै गरेछन् भनेर प्रशंसा पनि गर्छन्। तर यी युवाहरूको पौरखी हातलाई साथ दिन भने कोही पनि अघि सर्दैनन्। के छ समस्या, हामी पनि सहयोग गर्छौँ भनेर कोही पनि भन्दैनन्।
कृषि कार्यालयबाट पनि कुनै पनि हामीलाई सहयोग नभएको र अन्य उसको लागि हामीलाई अब यसमा प्राविधिक सहयोगदेखि लिएर नजिकै यस्तो नदीले कटान गरिराखेको छ, यसको लागि तटबन्धन र हामीलाई यसमा आर्थिक रूपले पनि यो कार्यक्रमलाई सफल बनाउनको लागि अझ यसलाई वृहत रूपमा हामीले यसलाई परिपूर्ण गर्नको लागि हामीलाई सरकारसँग केही अनुदान रकमको पनि हामीले माग गर्ने हाम्रो अभिलाषा छ।
हो, कृषि क्रान्तिको कुरा गरिन्छ यहाँ, युवा पलायनलाई रोक्न, स्वदेशमै रोजगारी सृजना गर्ने र आधुनिक खेतीका पनि कुरा गरिन्छ। कृषि मन्त्रालयदेखि जिल्ला कृषि विकास कार्यालय मात्र होइन, गैर सरकारी सङ्घ संस्थाले पनि कृषि क्षेत्रको प्रवर्धन र कृषिमा उत्पादन बढाउन भन्दै लगानी गर्ने भन्दै करोडौँ बजेट छुट्याइरहेका छन्, लाखौँ खर्च गरिरहेका छन्, कमिसन दिनेलाई आर्थिक सहयोग पनि जुटाइदिएका छन्। तर यस्ता उद्यमी र जाँगरीलाई केही गरौँ भन्ने युवाहरूको कृषि कर्ममा भने कसैले पनि साथ दिएका छैनन्। यस्ता युवाहरूलाई प्रविधि र आर्थिक सहयोग गर्ने हो भने उन्नत खेती र कृषि उत्पादन बढाउन सकिन्छ, मुलुकलाई समृद्ध बनाउन सकिन्छ, स्थानीय स्तरमै मनज्ञ आम्दानी गर्न सकिन्छ। तर कृषिको नाममा बजेट बाँड्नेहरूले कमिसन गोजीमा राख्दा यस्ता स्वाभिमानी युवा कृषकहरूले कतैबाट पनि साथ र सहयोग पाउन सकेका छैनन्। हो, साँच्चै मेहनती र पौरखी यस्ता स्थानीय स्तरमा केही गरौँ भन्ने युवाहरूलाई होस्टेमा हैस्टे गर्ने हो भने कृषि क्रान्ति र कृषिमा आत्मनिर्भर हुन धेरै समय लाग्दैन। त्यसैले अब कामै नगरी कृषिको नाममा बजेट झ्वाम पार्ने भन्दा यस्ता पौरखी हातलाई साथ दिनु पर्यो, अनि मात्र होला कृषि क्रान्ति र कृषिमा आत्मनिर्भरताका कुरा व्यवहारमा पुरा।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।